नमस्कार सम्पूर्ण देश विदेश रहने सम्पूर्ण साथीहरूलाई न्यानो काख र न्यानो साथ, मिठो माया ममता। म जहाँसुकै पुगे पनि, जुन ठाउँमा पुगे पनि नेपालको सेरोफेरो भ्यू र सिन देखाउनलाई तपाईँहरूको अगाडि उपस्थित भइसकेको छ। ल हेर्नुहोस् साथी हो, नेपालको सिन, हरियाली वन जङ्गलको साथमा म रमाइरहेको छु, घुमिरहेको छु।
ए बाबु कहाँबाट बस्यो यो यता पठाउनु त सुटिङ गर्नु।
ऊ छोराहरूले मोबाइलमा देखाइन्छन्।
ए ल।
के भन्नुहुन्छ सरको भिडियोलाई के भन्नुहुन्छ? सुटिङ गर्नुभयो कस्तो लाग्यो सरलाई?
राम्रै लाग्यो। आजभोलिकै कुरा हो।
हो?
राम्रो लाग्यो नि बाबु।
हो?
आजभोलि धेरै जस्तो यस्तै भएछ कि।
हजुर।
फेरि सरलाई फेरि अर्को केटी जाँदाखेरि लभ गरेको रहेछ भन्छ के बिहा गर्न जाने।
खै सरलाई सोध्नु त।
ए सर अनि त्यसो भन्छ कि हजुरलाई
हजुर। भन्यो भने तपाईँले आएर मिलाउनु होला नि त, होइन र?
अर्को केटीसित बिहा लभ गर्नु जाँदाखेरि के बिहा गर्नु हजुरले पोहोरदेखि बिहा गर्ने भन्नुभएको थियो के अरे, नेको भन्नुभएको थियो के अरे बिहा गर्नु ल।
भयो।
धेरै पढ्ने।
बुहारी ल्याइन् के अरे?
यता फेरि खिचिहाल्नु त। खै यता हेर त, कस्तो राम्रो देखियो है।
केटी केटीको त बिहा भएको देखेको थिइनँ मैले।
मेरो साथीलाई खोस्यौ।
हिजोबाट सोल्टीको र हिजोबाट नभएको केटाकोबाट त बिहा गरेको देखेको थिएँ।
अलि माथि छ, यति छ।
केटी केटीको बिहा भएको देखेको थिइनँ।
देखिन नि कि उस्तो गरेर फेरि
पहिलोचोटि है मैले, दुइटै केटी हो फेरि।
सर तल निधारमा हो कि होइन अलिअलि?
ल पहिलोचोटि है।
ल भयो त।
ल।
मलाई देख्नु त।
बुढीलाई बुढाले सिन्दुर हालिदियो।
बेलै अर्को भयो अनार।
ल
संसारका मान्छेले हेर्ने कार्यक्रम हो कि यो अहिले मजा गरेको नि हो यो कस्तो हो नि त।
फाइनली गाडी गयो। यो ढुङ्गा सुङ्गा मुढा सुँडा सबै हालेर कटाइयो बल्ल बल्ल। यस्तो ल्याएर बाटो जस्तो बाटो नि हिँड्न पर्छ के अरे। यस्तो छ यार। त्यही माथि तलपट्टि हिलो भयो। के नि गाडी छुन्छ कि भन्नु पिर, त्यही माथि यस्तो छ।
कसकर लिएर आएको, कसकर लिएर आएको।
कसको रहरले हिँडेको र? त्यहाँ त पर्दैन। ल साथी, म चाहिँ गङ्ग्राङ गुरुङ केही नभनिकन हाल्दैछु अब, होइन? छेउ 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 उँधो हो हो तारे हो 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 उँधो हो हो हो।
हुँ? एउटा लाइन मात्रै छ, अर्को लाइन छैन। अर्को लाइन यत्रो छ यार।
कहाँ जाने त? कहाँ जाने त?
एउटा लाइन मात्रै छ, अर्को लाइन अब त्यहाँबाट होइन, यहीँबाट हाल्दाखेरि नाच्दैन है, त्यो नाचिसक्यो यहाँ नाच्दैन, तर यहाँ पुग्दैन, फेरि पुग्छ र यहाँबाट ठ्याक्कै यहाँबाट हाल्न सक्ने हो भने त्यतातिर के हुने?
ढुङ्गा हाल्नु त एउटा त्यहाँ।
कहाँ यहाँ?
अँ।
कहाँबाट हाल्नु भने?
उता त छेउछेउ यताबाट लगाएर उताबाट फर्काएर यहाँले अब हेरौँ, ढुङ्गा हाल्दैछौँ। यस्तो हिलो छ यता, यस्तो हिलो बाटो हिँड्नुपर्छ यार। त्यहाँदेखि यो बाटोमा गाडीहरू फसेर। के भन्नुहुन्छ त यो बाटोलाई? के भन्नुहुन्छ?
मैले भन्दाखेरि त अब
त्यही बिच हाल्नु क्या?
यहाँ।
अँ।
यहाँ।
हो त्यही। हामी चाहिँ अब बाटो बनाउनुतिर लाग्छौँ है।
यहाँ होइन कि एउटा टायर त्यहाँ जाँदाखेरि मलाई एउटा लाग्यो कि यहाँ जाँदाखेरि यहाँ चाहिँ जान्छ होला कि टायर।
होइन, आउँछ कि आउँछ, त्यहीँ हाल्ने। अँ। जान्न कि हो, त्यो त गयो भने त चिप्लिहाल्छ नि। त्यो लिएदो त्यहाँ जानु।
त्यही त, यहाँ जानै भएन कि।
लिएदो त्यहाँ त।
ढुङ्गा त उतातिर पर पुग्यो।
लाएर त्यहीँ आएछ। यसैले त झन् सार्न सजिलो भयो नि। ए केही नै गरेन यो भाइ। ए।
तर एउटा कुरा याद गर छोरी, जसलाई तिमीले मनैदेखि चाहेकी छौ त्यो माया यो जुनी नभए पनि अर्को जुनी अवश्य पाउनेछौ। यो तिम्रो बाबाको आशीर्वाद।
साइड नभन्नु न, कहाँ अहिले साइड गर्नु
भएछ।
बाबा, उसले मलाई तिमी बिना बाँच्दिन भन्थ्यो, सधैँ आश्वासन देखाउँथ्यो। त्यसै कारणले गर्दा म फस्दै गएँ बाबा।
डायलग एकदम राम्रो, तर अनुहारमा त्यो हँसिलोपन छ।
खुसी आयो,
होइन, त्यो चाहिँ भएन। त्यो त यस्तो दुःखको कुरा छ नि, दुःखी भएर त्यो डायलग भन्दाखेरि कसरी त्यो सकौँ भन्ने होइन क्या, त्यसलाई कसरी फिल्ममा लगेर भनौँ भन्ने त्यो डायलग एक दुई सेकेन्ड फरक ढिला ढिला होस् कि छैन है त। ल जाउँ फेरि।
बाबा, उसले मलाई तिमी बिना बाँच्न सक्दिनँ भन्थ्यो, सधैँ आश्वासन देखाउँथ्यो। त्यही कारणले गर्दा म फस्दै गएँ बाबा।
त्यसो भनिसकेपछि उहाँले के भन्नुहुन्छ, एउटा कुरा नि छोरी जसले तँ बिना बाँच्न सक्दिनँ भन्छ नि, त्यसले केटी
त्यो भइसक्यो।
ल अब तिम्रो के चाहिँ चाहियो भन्दाखेरि उहाँले बोलिरहनु भएको छ नि, त्यो बिचतिर एउटा रियाक्सन चाहियो है।
अनुहार यसो यसो
हेरिरहेको मैतिर हेर।
मलाई
कुलबेरी सर काठमाडौँ हुनुहुन्छ, म चाहिँ बिर्खे हो, सिरियलको बिर्खे हो।
मजाले पिटाइ खान्छ हजुर हो?
हजुर मै हो।
अँ त्यो उसित के
यस्तै झाडिया मिल्काइन्छ नै घरका कुरा सिरियलमा।
के कति कति पो कुटाइ खानुहुन्छ बरा भन्ने हेरिरहेको छौँ नि हामीले नि। गुमेको मायामा के हुनुहुन्छ हजुर?
गुमेको मायामा स्याङ्जाको लाउरे।
ए अँ साँच्चै।
तपाईँ गोरु भएतिर नजानु के त, यता आउनु न तपाईँ।
उतै जानु अझ उतै जानु, मिल्दैन हो।
खिचेको उहाँ उता ल सर, उता गएर बनाउनु भयो नि हजुर।
त्यो तिनवटा घर लस्करे के
लस्करे हाम्रो भयो। उतापट्टिको मेरो माइत अब ठुली आमाको छोरा हो।
कुन उतापट्टिको त्यो बिचको छेउको
जुन अहिले पछि लास्टमा गएर सिन दिनुभयो नि?
अँ उतापट्टिको उता हो।
उतापट्टिको
यो
उता परको त निलो लगाएको त होइन, छिमेकी हो, तर यो हाम्रै घरको सिधा डर मात्रै यसो कटेर गइयो नि है।
छिमेकी हजुरको बाथरुम उतापट्टि।
हजुर हो, त्यो हजुर मेरो ठुली आमाको बुहारी हो क्या।
धाराबाट उता। ए
उहाँको सासू र मेरो आमा चाहिँ दिदीबहिनी।
ए
उहाँको घर ललै हो, मामाली यहाँ हो क्या सर। हाम्रो मामाली चाहिँ हेरी यहाँ हो, हजुर यहाँ।
उयो माथि।
अनि हजुरबा हजुरआमाहरूले हाम्रो आमालाई उता स्याङ्जातिर दिनुभएको। अनि मामाको जग्गा यो जुन घर देखियो नि सर, यो रोड माथिको, त्यहाँबाट मुनतिरको जग्गा त्यो निलो घर देखिएसम्म पुरै हाम्रो मामालीको जग्गा क्या है। अनि मामा सिलाङमै विपत्ता भएर तिनवटा छोरीहरूलाई हजुरबाले यो अंश लाएर दिनुभएको।
त्यो तिनवटा घर यताको
होइन, यो तिनवटा छोरीलाई त्यो जुन त्यो यो बिचको रोडमाथिको घर छ नि, हो त्यहाँबाट मुनतिर सबै तिन अंश लाएर दिनुभएको।
हजुर
मामाहरू विदेशिएर क्या भन्नाले सिलाङ जानुभएको, उतै लापत्ता आउँदैन आएर।
ए
अनि त्यहीँ आएर बस्नुभएको ठुली आमा।
हजुर
घर ललै हो। अनि दाजी लाउरे हो, अहिले उहाँ गणपतिमा घर बनाउँदै हुनुहुन्छ।
हजुर।
अब मेरो माइत चाहिँ उतापट्टि भयो क्या, स्याङ्जाला।
ए
स्याङ्जाला भनेपछि मामाली यही हो हाम्रो।
हजुर।
सरहरू उहाँ के अरे उसबाट आउनुभएको हजुरबाहरू के भन्छ कमन्तेबाट बसाइ आउनुभएको क्या बुढो बाजे।
ए ए ट्रकले भुस लिएर आयो जस्तो कुखुरालाई।
होला।
त्यो जिस्काउनु, जिस्काउँदा जिस्काउँदै ट्याक्क ट्याक्क हान्दै त्यो काखमा है त, ट्याक्क हान्दै।
आचले हजुरलाई हजुरको युट्युबको उस के अरे?
विष्णु साउदी भ्लग। के हेरेको तिमीले? सुटिङ हेरेको?
हो नि, देखियो सर।
तिम्रो पालो आएन नि?
आएन हौ।
यस्तो हरियाली वन पाखा जङ्गलमा सुटिङ गर्न आएको हामी त। वन पाखा जङ्गल हरियाली।
खुट्टा चाहिँ बाला देखिसकेपछि पछाडिपट्टि यसो दुई पाइला है, ल है त। ल जाउँ।
यता हेर्दै हेर्दै यता। हाँसेको।
ल जानुहोस्।
आमा सुटिङ हेरेर फर्केको?
अन्त ए हामी यस्तो यस्तो झुम्रीको चाहिँ कस्तो आउँछ सर बाबु?
एकदम राम्रो आउँछ।
सुटिङ कस्तो लाग्यो त आमा? हजुर, राम्रै लाग्यो।
ए बाबु कहाँबाट यो यता पठाउनु त सुटिङ गर्नु।
ऊ छोराले मोबाइलमा देखाइन्छन्।
ए।
के भन्नुहुन्छ सरको भिडियोलाई के भन्नुहुन्छ? सुटिङ गर्नुभयो कस्तो लाग्यो सरलाई?
राम्रै लाग्यो। आजभोलिकै कुरा हो।
हो?
राम्रो लाग्यो नि बाबु।
हो?
आजभोलि धेरै जस्तो यस्तै भएछ कि।
हजुर।
फेरि सरलाई फेरि अर्को केटी जाँदाखेरि लभ गरेको रहेछ भन्छ के बिहा गर्न जाने।
खै सरलाई सोध्नु त।
ए सर।
हजुर।
मलाई त्यसो भन्छ कि
भन्यो भने तपाईँले आएर मिलाउनु होला नि त, होइन र?
अर्को केटीसित बिहा लभ गर्नु जाँदाखेरि के बिहा हजुरले पोहोरदेखि बिहा गर्ने
अडियो पनि लिएर जानु पऱ्यो कि दुईटाको संवाद हान्नलाई।
बिहा गर्नु।
बुवा, मैले कति पटक भन्नुपर्छ, म सम्पदालाई माया गर्छु र म अरू सम्पदा बाहेक अरू कसैसँग बिहा गर्न सक्दिनँ।
मेरो कुरा किन बुझ्नुहुन्न? ल पुरै पुरै फेरि सर जानुहोस्, आफ्नै आफ्नै पाराले, म छैन है यहाँ।
होइन, ठिक छ। हेर्नु बुवा, फेरि एकचोटि है, यस्तो हुन्छ डायलग बोल्ने होला। ल ठिक छ।
बुवालाई हेर्दै,
बुवालाई हेर्दै ल।
बुवा मम्मीलाई दुइटालाई हेर्ने।
पल्ला बोल, पल्ला बोल यता।
ल भन्नुहोस्।
हेर्नु बुवा, म सम्पदालाई बाहेक अरू कसैलाई पनि माया गर्दिनँ र अरू कसैसँग पनि बिहे गर्न सक्दिनँ। यो तपाईँलाई मैले कतिचोटि भन्नुपर्छ? जतिचोटि भने पनि तपाईँले खालि मलाई अरू अरू कुरा भनिराख्नुहुन्छ, होइन? भएन क्या?
ल भन्नुहोस्।
हेर बाबु, यदि तैँले हामीले भनेको कुरा सुन्दैनस्।
त्यो रिस रिसै भन्नुहोस्, रिस।
रिस डाउन भयो। रिस आएर भन्नु।
बाबु नभन्नुहोस्, रिसाएर
हुन्न कुरा नरे भन्नु न।
नहुने कुरा नगर।
नहुने यहाँ त त्यसलाई खुब माया गर्छु भन्ने कुरा आयो नि त, रिस उठ्छ नि त।
हेर तैँले
फेरि त्यही कुरा गरौँ भन्नु न, अझ अझै
अझै हुन्छ। फेरि त्यही कुरा गरौँ।
फेरि त्यही कुरा गरौँ। यदि हामीले भनेको कुरा केटीसँग बिहा गर्दैनस् भने तैँले हामीलाई बाबुआमा पनि भन्नु पर्दैन भनेर थर्काइदिनुहोस् ल।
मन्टे त खरे फेरि सुनिस् भन्नु।
भन्नुहोस्।
फेरि त्यही कुरा गर्यो।
यदि तैँले हामीले भनेको केटी बिहा गर्दैनस् भने तैँले हामीलाई अब बाबुआमा भन्नु पर्दैन।
ठिक छ, बुझिसक्नु पर्यो। अगाडिको यस्तो खतरा आएको थियो, खत्रै आएको, पछि फेरि सम्झनालाई रोकी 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 यति बिग्रेको। मैले यसलाई राखेँ, फेरि पनि भन्नुहोस् है, सेम सेम, तर अगाडि जस्तै भन्नु।
ल हेर्नुहोस् तनहुँ डाँडा पाखा तनहुँको कत्रो ल हेरौँ। तनहुँ विष्णु साउदी ब्लकमा धेरैजसो पहाडी भेगहरू देख्न पाइन्छ। ल हेर्नुहोस्। आहा, सुटिङमा रेडी। अब हिँड्यो, यहाँ माथि जाने हो, गीतको सुटिङ हो। अझ माथि गएर हेरौँ ल, त यता माथि गएर ल। कहाँ लाग्यो? कहाँ लाग्यो?
म रायपुर खोलाखेत गोकुल टोल जान लागेको।
सोध्नु त उहाँ म्याडम, हामी कहाँ सोध्नु न, हामी नयाँ मान्छे।
हामी नयाँ मान्छे, गोकुल टोल जाने बाटो यही हो। हजुर।
धेरै पढ्ने
बुहारी ल्याइन् के अरे?
यता फेरि खिचिहाल्नु त। खै यता हेर त, कस्तो राम्रो देखियो है।
केटी केटीको त बिहा भएको देखेको थिइनँ मैले।
मेरो साथीलाई खोस्यौ।
हिजोबाट सोल्टीको र हिजोबाट नभएको केटाकोबाट त बिहा गरेको देखेको थिएँ।
अलि माथि छ, यति छ।
केटी केटीको बिहा भएको देखेको थिइनँ।
देखिनँ नि कि उस्तो गरेर फेरि।
पहिलोचोटि है मैले, दुइटै केटी हो फेरि।
सर तल निधारमा हो कि होइन अलिअलि?
ल पहिलोचोटि है।
ल भयो त।
ल
मलाई देख्नु त।
बुढीलाई बुढाले सिन्दुर हालिदियो।
बेलै अर्को भयो अनार।
ल
संसारका मान्छेले हेर्ने कार्यक्रम हो कि यो अहिले मजा गरे पनि अब यो कस्तो हो नि त।
अब के गरौँ भन्दाखेरि
कति नराम्री भइगयो यसको त। यसमा त कपालमा त फिजार्ने हो, यसमा त कपालमा त फिजार्ने।
साइडमा राख्नु।
जे भयो नि दुलैले मन पराएर सिन्दुर हालिदिइसक्यो।
ल कस्तो भयो?
सुन रुन पर्यो, रुन।
हजुर मलाई भन्नुको
अहिले गरिहाल्नु।
तिमी यता आउँछ रक्षा।
खै पानी दिनु त, म पानी हालेर त झारिदिइहाल्छु।
पानी कहाँ छ?
पानी त यहाँ
यहाँ हेर न ल।
हजुर कस्तो राम्रो देखियो है दिदी है।
आज भित्र लाने कि नै?
अँ जाने, अब हाम्रै घर जान्छन्।
साँच्ची? ल तपाईँ बुढी होइन त आज? पक्का?
कस्तो अहिले हेऱ्यो र?
छैन।
के भन्छन् मलाई?
ल आज जन्ती पार्टी सिन्दुर हालिदिएको देखियो के रे? के भन्नु छ अब? महिला महिलाको महिला महिलाको चाहिँ बिहा भएको देखियो आज होइन त?
देखिएको थियो, आज अलिक फरक देखियो।
आज होइन, पहिला
सासु आमाले के भन्ने छ?
म त के भन्छु र, मेरी छोरी छोरा सम्मान।
ल
मेरो छोरी होइन छोरा हो कि, त्यही भएर बुहारी लिएर आएँ।
होइन, छोरीले बुहारी लिइन् कि छोरीले ज्वाइँ लिइन्?
ल।
छोरी मैले सुन्दा हालेपछि त ऊ त बुढी नै भयो नि।
अनि
जाने यो कुरो उ जा।
ल त छिटो पानीको व्यवस्था गरेर आँखा पासो।
ऊ त पाइप लत्ते काँटीले छेडिदिनु त आइहाल्छ नि।
पानी छैन।
अझ अगाडि।
सागर, के गरेको तिमीले यो? म यो के देख्दैछु?
को?
भन सागर।
मलाई माफ गर सम्पदा, म अहिले यो विषयमा केही बोल्न चाहन्न।
बिस्तारै टर्न गर क्यामेरातिर, एकदम दुखी हेर उतै। किन हिँड्यो के?
यहाँ बसेर
यस्तो गर्ने, यस्तो यस्तो गर्छन् मान्छेले, अनि यस्तो गर्ने।
सक्यो?
सकियो।
भोलिलाई छ कि नै?
नमस्ते सबैलाई।
भोलिलाई कति छ? भोलिलाई कति सिन छ?
भोलिलाई अब हस्पिटल जानु छ गर्भपतन गराउनको लागि।
3 5 3 5 8 3 1।
3 6 5 ए 3 5 हजुरले यस्तो सानो सानो क्लिपहरू पनि हाल्नुहुन्छ रिल्सहरूमा? हजुर हाल्नुहुन्छ?
लाग्दैन, त्यसो दिनुभयो।
ल अहिले ल बिदा है। ल सुटिङ त सकियो होइन, आजलाई बिदा लिन थालियो। एउटा गीत जाओस् न त, दोहोरी गीत नभए आधुनिक गीत।
दोहोरी नै गाउनु न त, म गीत दोहोरी गाउन नसक्ने क्षमता भएको मान्छेले आधुनिकतिर नजाऊँ।
ल हजुर
ल त।
ल।
लेकमा डाँफे बनैमा मजुर, हिरो नम्बर 1 हो नि हजुर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, हे मन जित्यो मायाले पहिलो नम्बरमा। कस्तो लाग्यो?
दामी झकास।
सिक्दैछु अझै।
सर कस्तो लाग्यो?
हुनै छ नि त अब।
अझै यो त स्वरमा त अब मैले मेरो स्वर राम्रो छ भन्ने तरिकाको छैन, किनकि मलाई मेरै स्वर पनि मन पर्दैन।
शब्द निर्माण गर्ने क्षमता,
शब्द त्यो दोहोरी फर्काउन सक्ने क्षमता भएर चाहिँ एकदम
स्वरले साथ दिन्थ्यो भने त कलाकार माथि नै जाने, हाइलाइटमै जाने खाले हो।
हजुर।
अहिले चाहिँ त्यो अलिकति फेरि पढाइको सिलसिलामा धेरै तनाव पनि छ बिचरा उनलाई, डिप्रेसन बिमार पनि छ, घरमा पनि एकदम समस्या छ बिचरा, त्यही भएर हामीले साथ सहयोग दिएका छौँ।
हजुर।
त्यसले गर्दा
हजुरको साथ सपोर्टले त अलिकति हौसला बढिरह।
हजुर, त्यही कारणले धेरै सम्भावना बोकेको छ, त्यही भन्न
मेरो फोन खोइ त
अहिले चाहिँ बिदा, आजलाई बिदा भन्नाले हामी चाहिँ अब काठमाडौँतिर निक्लेको।
सम्झिराख्नु होला, नबिर्सिनु होला हामीलाई।
म सम्झिरहेको छु नि, अब फेसबुक आइडी पो ब्लक भएर अर्को खोलेको छु, त्यसमा त्यस कारणले आइन्छ सरहरूको माया ममता, अब आफूहरूको बुवा मम्मी सबैको माया ममताले त यहाँसम्म तानेर दुई दुईचोटि आइएछ।
बोलाउँदाखेरि होला।
हजुर।
नानी त कहाँ हिँड्थ्यो र सर?
पहिला त मैले हजुरलाई यादै गरिनँ क्या, तर मेरो गीतमा नै आउनुभएको थियो नि।
किन नआउने नि?
मेरो बिस्तारा आउनु खुसीको गरेर उहीँ मेरै भित्र मेरो भित्र यो हुनु गरेर सोधिदिनु भयो, मलाई लट्नु भयो।
घर सुत्ने बस्ने।
अझै टेकेन्द्र बोहरा दाईलाई पनि धेरै मिस गरिरहेको छु।
हिजो पनि ठेकै गएर चाहिँ हामीलाई जाने दिनु भएन, गएर ठेकै भित्रमा पल्टिहाल्नु मेरै
यो त मेरै भने पुरानो मेरो रुम। ल अहिले चाहिँ काली हजुर हिले खबर। ल अहिले राखेँ त।
हजुर सर, हवस्।
ल ओके बाई।
ढुङ्गा त उतातिर पर पुगिहाल्यो। लाएर त्यहीँ आएछ। यसैले त झन् सार्न सजिलो भयो नि। ए केही नै गरेन यो भाइ। ए।